म उछिनु भनेर जब ता भारी दया पो गरिन्। आङ भाँचेर फरक्क फर्की तिनले एकपल्ट हेरिदिँदा अमृतका रस त्यस बखत मगनता पीडा र तिता भया। एकै सुन्दरीलाई रङ्ग रसले सोध्या भया यो कुरा, हे नानी तिमी त नडाटी भनिदेऊ के हुन्थी दुईटा कुरा। केही लाज मानी मुसुक्क हाँसी फरकी भन्केर भन्दी भइन्, यस्ता है नि त वृथा नकचरा छियै नि जाऊ भनिन्। त्यति हो।
हो।
धन्यवाद।
अब अर्को पानीको एउटा,
अब
पानीको सुनाइदिनु न त एउटा।
पानी भन्ने कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको हो। जम्मा 12वटा लाइन छ।
हजुर।
मै झैँ छैन विचित्रहरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर, अन्तै छैन जहाँ अगाध जलको छन्छालका उर्लन, ठुला फिँज लगाउँदै सिउरमा गडगड पहाडै भन। मेरै हो महिमा हिमालय महान चाँदी चुला यसरी, हेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी। बल्ने साँझ बिहान सुनहला वैकुण्ठमा झैँ झलमल, बस्छन् श्री शिव पार्वती दुईजना आनन्दमा भई शीतल। गाई झर्दछु झन्झनी म चन्दुवा आकाश पारिकन, इन्द्रेणी झलमल्ल रङ्गहरूका लच्काइएको क्षण, सारा झार र पात रुखहरूले गाना झिकी झुमझुम, गानाकै दुनियाँ बनाऊ नयाँ खोली नयाँ समसम।
त्यति हो।
धन्यवाद।
धेरै कविता छ तर मैले त्यति हो, त्यो कविता धेरै छ।
कविता धेरै।
अब कस्तो लागिरहेछ त तपाईँको भविष्यको विषयमा सुनाइदिनुहोस् न त लोकजीलाई।
मेरो भविष्य राम्रो होला जस्तो छ तपाईँहरूको आशीर्वाद, अनि दयाका सागर हुनुहुन्छ कि
हात तपाईँलाई ठिक हुन्छ, टेन्सन नलिनुहोस्।
ठिक हुन्छ, धेरै छिटै ठिक हुन्छ।
आश्रम पनि त बन्ने कुरो भयो अब आश्रम बनाइन्छ भन्नु त
अब आश्रम बसेपछि फेरि आएपछि आश्रममा आइन्छ।
मलाई राम्रो गरिदिनु।
अब गुल्मी नै बस्ने मन छ।
हजुर म रूपकोट जान्छु।
रूपाकोट गुल्मी।
आश्रम बनाएर बस्ने है।
तर हजुर चाहिँ जानुभन्दा पहिले दाँत चाहिँ बनाउनु पर्छ, त्यस पछाडि जाने।
जाँदै बोलिरहेको छु नि चलाउनु।
ठिकै छ, नफाल्ने, छुने फाल्ने नै होइन, त्यसैलाई मेन्टेन गर्ने कि सफा गर्ने, अनि फेरि खाल्टा खाल्टी परेकालाई चाहिँ सिमेन्ट लगाएर भर्ने, अनि राम्रो बनाउने, केही खाएको चिजहरू नअड्किने बनाउने हो कि त्यसलाई, बुझ्नु भएन?
सफा गर्ने। क्लिप गर्छु।
कुनै रोग छैन, सब ठिक छ, मुटु ठिक छ, किडनी ठिक छ, श्वास प्रश्वास ठिक छ, तिम्रो आँखा ठिक छन्, सबै ठिक छ।
ल।
हुन्छ हजुर, हुन्छ।
हस्, म लागेँ है। हस्।
Thanks.